Hello, hello, mic check, hello, hello, hello.
सैनिक गोर्खा ब्रिगेडको पनि उहाँ अध्यक्ष हुनुहुन्छ कर्णेल श्री कमान सिंह गुरुङजीलाई यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म क्रमबद्ध रूपमा बोलाउँदै जानेछु, यहाँहरू आइदिनु होला। त्यसै गरी हाम्रो हालको निवासी हाम्रो विशेष यो प्रमुख प्रायोजक हुनुहुन्छ श्री होमबहादुर गुरुङजीलाई पनि यदि उहाँ हुनुहुन्न, उहाँका एकजना प्रतिनिधि अथवा परिवारको सदस्यहरूले यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धापङथर हाल चापापानी निवासी उहाँले स्वर्गीय श्री देवबहादुर गुरुङको स्मृतिमा श्रीमती होमाया गुरुङजीले यो हामीलाई मुख्य प्रायोजन गरेर ठुलो सहयोग गरिदिनु भएको छ। यो सम्मान पत्र ग्रहणको लागि पनि म श्रीमती होमाया गुरुङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मानकै क्रममा कृपया यहाँहरू म नाम उद्घोषणा गर्दै जानेछौँ। यहाँहरू आफ्नो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा गैथर हाल कृपया एकचोटि जोरदार तालीले उहाँको यो सम्मानमा सरिक भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँहरू सम्पूर्णले। सम्भवतः यहाँहरूकै यो सम्मान, यहाँहरूको यो ठुलो सहयोगले हामीलाई यति ठुलो यो कार्यक्रम गर्नमा ठुलो सहयोग पुगेको छ। साँच्चै नै यहाँको यो सहयोगको हामी शिरोपर गर्न चाहन्छौँ। समाजले यहाँको यो सहयोगलाई स्वर्णाक्षरले लेखिरहनेछ र यहाँको सहयोग सदा सदा हामीलाई यसरी नै पाइरहन्। यहाँको साथको लागि हामी आभार व्यक्त गर्दै सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई म पुनः एकपटक आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। यसपछि पुनः हाम्रो यो नृत्यको कार्यक्रमलाई जोड दिनको लागि म आदरणीयलाई श्री गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजका प्रमुख अतिथि जङ्गबहादुर गुरुङज्यूलाई म स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु भने यो फुलमाला मार्फत उहाँलाई सम्मान गरिदिनुको लागि आदरणीय कर्णेल कमान सिंह गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म थोरै यो सम्मान पत्रको बेहोरा यहाँनिर पढेर यहाँलाई सुनाउन चाहन्छु। र यो सम्मान पत्र सिक्लेस भारतीय विविध सांस्कृतिक कार्यक्रम 2074 सम्मान पत्र युवा राष्ट्र निर्माण मौलिक संस्कार संस्कृतिको संरक्षण भन्ने मूल नाराका साथ तमुल ल्होसार 2074 को पावन अवसरमा सिक्लेस भारतीय युवा समितिको आयोजना र आमा समितिको सहकार्यमा आयोजित सिक्लेस भारतीय विविध सांस्कृतिक कार्यक्रम 2074मा विगत दशकौँदेखि घाँटो नृत्य गुरु भई यस कला क्षेत्र मार्फत सांस्कृतिक एवं सामाजिक क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री मेनबहादुर गुरुङ वरिष्ठ घाँटो गुरुङज्यूलाई ससम्मान यो सम्मान पत्रद्वारा प्रदान गरिएको छ भनेर यो सम्मान पत्र हामीले बेहोरा यहाँनिर उल्लेख गरेका छौँ। यो सम्मान पत्र प्रदान गरिदिनको लागि आजको प्रमुख अतिथिज्यूबाट म हार्दिक अनुरोध गर्न चाहन्छु र कृपया एउटा सम्मानपूर्वक यहाँले पनि जोरदार ताली बजाएर सरिक भइदिनु होला, किनभने उहाँहरू भनेको एउटा सिक्लेसको एउटा धरोहर व्यक्तित्वहरू। यसै गरी सम्पूर्ण व्यवहार मैले जुन अघि पढिसकेका छौँ, पुनः हाम्रो सिक्लेस भारतीय विविध सांस्कृतिक कार्यक्रम 2074मा विगत दशकौँदेखि घाँटो नृत्य गुरु भई यस कला क्षेत्र मार्फत सांस्कृतिक एवं सामाजिक क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री इच्छाबहादुर गुरुङज्यू वरिष्ठ घाँटो गुरुजीलाई पनि ससम्मान हामीले यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया उहाँको नाममा पनि जोरदार तालीले हामी सम्मानपूर्वक ताली बजाइदिनु होला। साथमा हामीले घाँटुनी द्वय होमन गुरुङज्यूलाई पनि यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। तसर्थ यहाँले पनि उहाँको नाममा जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। त्यसै गरी घाँटुनी श्री गङ्गामाया गुरुङज्यूलाई पनि हामीले ससम्मान यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। यो हामीले सम्मान गर्ने एउटा प्रयास गऱ्यौँ। तसर्थ धेरै थोरै हामीले के गरे, जे जसरी गरे पनि यो सम्मान हाम्रो उहाँहरूको लागि ठुलो सम्मान बनोस्, लिइदिनु होला भन्ने मनसायका साथ हाम्रा वरिष्ठ समाजसेवी कर्नल कमान सिंह गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो मायाको चिनो प्रदान गरिदिनको लागि सभापति पी प्रसाद गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले यहाँले पनि यो सम्मानमा सरिक भइदिनको लागि अनुरोध गर्न चाहन्छु, किनभने उहाँको यो अत्यन्त व्यस्तताको समयको बावजुद पनि हाम्रो यो कार्यक्रममा सरिक भएर प्रमुख अतिथिको यो आतिथ्य ग्रहण गरेर हामीलाई यति ठुलो सम्मान हाम्रो आजको यो मञ्चलाई अत्यन्तै उत्साहपूर्वक ठुलो एउटा इज्जत दिइदिनु भएकोमा हामी उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा यस्तै यहाँको सहयोग साथको हामी अपेक्षा गर्न चाहन्छौँ। सिक्लेस गाउँबाट आफ्नो थलोबाट धेरै टाढा रहेर पनि आफ्नो गाउँठाउँलाई यति ठुलो इज्जत, यति धेरै सम्मान उहाँले गरिदिनु भएको छ। यो सहयोगको लागि हामी सम्पूर्ण टिम उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो सम्मान पत्र हामी प्रदान गर्न चाहन्छौँ। र यहाँनिर हाम्रो युवा समितिको आयोजक तर्फबाट यो मायाको चिन्ह प्रदान हुँदैछ। कृपया जोरदार तालीले उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ हामी।
सहयोग लेख्नको लागि म कर्नल साहबलाई केही कुरा भनिदिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय काका गमबहादुर गुरुङज्यूलाई।
उहाँ श्री मेरो सोल्टी श्री गमबहादुर गुरुङज्यू ब्रिटिस आर्मीबाट रिटायर हुनुभएको वारेन्ट अफिसर 2 हुनुहुन्छ। उहाँको विषयमा मैले भन्नु पर्दैन, लेखनाथमा पुरा दानवीरमा उहाँको सबभन्दा धेरै माथिल्लो तहमा छ। उहाँ सायद कसै अरूलाई थाहा होला, उहाँ प्रमुख अतिथि जङ्गबहादुरकै साखा कान्छा भाइ हुनुहुन्छ। उहाँ दुवै भाइ ब्रिटिस आर्मीबाट रिटायर भएर लेखनाथमा सेटल हुनुहुन्छ। उहाँको बारेमा उहाँले पहिला हाम्रो समाजलाई सुरुमा 1,11,111 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसपछि यस कार्यक्रममा 1,05,555 प्रदान गर्नुभएको थियो। अनि यो दुईटा मिलाएर र आज जो बचेको 5 लाखभन्दा जो कमी छ उहाँले हाम्रो समाजलाई प्रदान गर्नुहुँदैछ। उहाँको यस एनाउन्समेन्टप्रति हामी चिउली पाजे तमु समाज धेरै धेरै आभारी छौँ। उहाँको नाममा ठुलो ताली। धन्यवाद।
धन्यवाद आदरणीय मामा कर्णेल कुमार सिंह गुरुङ।